जाँतेका बिनोद कुमार वस्ती 4 वर्ष अघि भारतको मद्रास भ्रमणमा गएका थिए। मद्रासको अधिकांश भूभागमा कागती फलेको देखेर उनी अचम्मित भए। समथर भूभागमा सुन्तलाकै साइजमा कागती फलेको देखेपछि आफ्नो 3 बिघा खेतमा पनि लगाएर विचार गर्ने निधो गरे। 3 महिनापछि उनी फेरि मद्रास गएर कागतीको कलमी बिरुवा अर्डर गरे। केही कुरा सिकेर आएका उनले खेती थाले। मकै, तोरी, कोदो मात्र फल्ने उनको खेत अहिले कागतीको जङ्गलमा परिणत भएको छ। एक बोटमा उनले 800 दाना कागती फलाउन सक्ने तालिम लिएका छन्। वर्षमा 4 पटकसम्म कागतीको बोटमा दाना लाग्छ उनले भने। 3 बिघा खेतमा 3200 बोट छ। एक बोटमा 800 का दरले वर्षमा 25,60,000 दाना फलाउँछु। बजारमा एउटा कागतीको खुद्रा मूल्य 3 र थोक मूल्य 2 रुपियाँ छ। ओस्तीको बारीमा फलेका कागतीको हिसाब गर्दा उनी वार्षिक 50 लाख रुपियाँभन्दा माथि आम्दानी गर्न सक्छन्। उनको बारीमा भएको कागतीको बोटले यस वर्षदेखि मात्र आम्दानी दिन थालेको छ। यो वर्ष 12 लाख आम्दानी भयो। 3 वर्षपछि वार्षिक 50 लाखभन्दा बढी हुनेछ उनले दाबी गरे। जाँतेको हावापानी र माटो मद्रासको सुहाउँदो भएपछि उनले धान बाली मासेर कागती खेती सुरु गरेका हुन्। उनको यो खेती देखेर वरिपरिका लोभिन थालेका छन्। यहाँ के यस्तो खेती गरेको हो भन्दै गाली गर्नेहरूलाई अहिले उनले नै सल्लाह दिन थालेका छन्। उनको उदाहरणबाटै जाँतेका किसान यति बेला कागती खेतीमा उत्साहित हुन थालेका छन्। स्थानीय वीरभक्त राईले ओस्तीकै बगैँचाबाट कलमी बिरुवा लगेर रोपेका छन्। अहिले पूर्व वडा अध्यक्ष समेत रहेका ओस्ती हिजो आज लेटाङका अधिकांश किसानलाई रुखो एवं धान उत्पादन नहुने आकाशे भरका खेतमा कागती खेती गर्न सल्लाह दिन्छन्। उनी भन्छन्, जीवन र परिवारको आर्थिक अवस्था सुधार्नु छ भने कागती खेती गर्नुपर्ने रहेछ। ओस्तीका बारीमा भएको कागती मद्रासी M12 जातको हो, अरू जातको छैन। लाम्चो आकारको दानाको बोक्रा पूर्वी पहाडमा पाइने भन्दा केही बाक्लो हुन्छ। गाढा अमिलो कागतीको रस निचोरेर बोक्रालाई अचार बनाइने गरेको छ। कागतीको अचारको पनि बजारमा माग बढेकाले उनले लेटाङको कोसेली स्टिकर टाँसेर बेच्ने गरेका छन्। हर्लिक्सको बट्टाको साइजमा भरी हुने अचार 2 देखि 400 सम्म बजारमा बिक्ने गरेको छ। ओस्तीको बारीमा करिब 3000 बोटले फल दिइरहेको छ। दैनिक 20,000 कागतीका दाना उनी बिक्रीका लागि उर्लाबारी, पत्थरी, बेलबारी, इटरी, धरान, विराटनगर, इटरी लगायत पूर्वका बजारमा पठाउँछन्। उनी भन्छन्, 2 देखि 3 रुपियाँमा कागती बिक्री हुन्छ। अहिले अफ सिजनमा पनि दैनिक 25 देखि 30 हजारसम्म बेचिरहेको छु। फागुनमा फुलेको कागती असारमा टिप्न योग्य हुन्छ। असारमा पुनः फुल फुलेर कार्तिकमा टिपिन्छ। कार्तिकमा फुलेको कागती फागुनमा र फागुनमा फुलेको असारमा टिपिन्छ। बाह्रै मास कागती उनको बारीमा फलिरहेको हुन्छ।
सरकारले कागती खेतीका लागि प्याकेज बनाएर किसानलाई उत्साहित बनाउने हो भने देश आत्मनिर्भर हुने पूर्व वडाध्यक्ष समेत रहेका उनी बताउँछन्। खेतीका लागि बाख्राको मल प्रयोग हुन्छ। लेटाङमा किसानले पालेको बाख्राको मल प्रति टिन 50 रुपियाँमा बिक्छ। ओस्तीले किनेरै यस्तो मल प्रयोग गर्ने गरेका छन्। बाख्रा पालन गरी जीविकोपार्जन गर्ने किसानहरूलाई पनि फाइदा पुगेको छ, उनले भने। एउटै घरमा 50 वटासम्म बाख्रा पालिएका छन्, मलका लागि समस्या छैन। सरकारले नेपाली कृषि उपजलाई निर्बाध भारतीय बजारसम्म पुर्याएर बेच्ने वातावरण मिलाएमा आफूहरू लाभान्वित हुने उनको बुझाइ छ। कागती खेतीमा उनले नियमित रूपमा 2 जनालाई रोजगारी दिएका छन्। सिजनका बेला थप मजदुरको सहयोग लिन्छन्। खाडी मुलुकको 40 डिग्री तापक्रममा काम गरेर कमाएको पैसाभन्दा मैले दिने पनि कम छैन, उनले भने। कृषिलाई सबैले व्यावसायिक रूपमा अघि बढाउने हो भने कोही खाडी छिर्नु पर्दैन।